महेश बस्नेतको नजिकको व्यक्ति हो, यसमा दुई मत छैन। उहाँहरूको कल डिटेल हेरौँ, ल छानबिन सुरु गर्ने भए कल डिटेल हेरौँ, उहाँ आउने जाने भाडा प्लेन टिकटदेखिबाट टोटली गरिदिने हो उहाँले।
त्यसो भए महेश बस्नेतले सिफारिस गरे हो त मन्त्रीका लागि?
म त सँगै बसेर हेरेको मान्छे, मलाई जति थाहा होला त्यति अरूलाई त थाहा नहोला नि।
यो यति समयसम्म चाहिँ अलिकति लुकाएर चाहिँ किन राख्नुभयो भन्ने आरोप तपाईँमाथि छ, के भन्नुहुन्छ?
शोभा पाठकले पहिलो कुरा त आरोपमा कहिले पनि कुरा गर्दैन। यदि आरोप लगाउने भए जगदीश खरेललाई लगाउँथ्यो, रामेश्वर खनाललाई लगाउँथ्यो, कुलमान घिसिङलाई लगाउँथ्यो, बब्लु गुप्तालाई किन लगायो? म तथ्यमा छु पहिलो कुरा होइन। बब्लु गुप्ता सामान्य नागरिक हुँदा पनि बोलेको कुरा हो के? तपाईँले कसरी बुझिरहनु भएको छ? आरोप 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 के हो आरोप भने? के बाटोमा हिँडिरहेको मान्छेलाई चाहिँ यसले यसो गर भने धक्काले पछाडि त होइन होला। जगदीश खरेल हुनुहुन्थ्यो होला, उहाँभन्दा राम्रो मान्छे, उहाँलाई लडाउँथ्यो होला, कुलमान घिसिङलाई लडाउँथ्यो होला, उहाँहरूसँग फाइट गर्दा मजा आउँथ्यो होला, रामेश्वर खनालसँग लड्दा फाइट आउँथ्यो होला। अझै भन्नै पर्दाखेरि त नेपालको इतिहास तोडेको सुशीला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई आरोप लगाउँथ्यो होला। यो मन्त्रालयमा के बब्लु गुप्ता मात्रै गएका हुन् त? अहिलेको अब यस्तो छ, अब त्यो सबै कुराहरू अहिले म केही पनि भन्न चाहदिनँ, उहाँहरूले थाहा पाइसक्नु भएको छ र मैले सुन्नमा आए अनुसार यो विषयलाई छलफलमा अगाडि बढाउने भन्ने कुराहरू छ अरे।
प्रधानमन्त्रीलाई के हो अहिलेको यो विषय
2 बजे अब हेरौँ के हुन्छ।
भनेपछि प्रधानमन्त्रीसम्म यो कुरा पुगिसक्यो।
पुगिसक्यो, अब यत्रो मिडियाभरि आइसकेको कुरा पुग्न त पुगि नै हाल्छ नि, र नजिकको व्यक्तिबाट पनि पुगिसकेको छ भन्ने कुरा आएको छ।
त्यसो भए आज भोलिमा बब्लु गुप्ताको राजीनामा आउँछ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
यस्तो छ, राजीनामा दिनुपर्छ नैतिकताको आधारमा। यदि साँच्चीकै हामीले नयाँ नेपालको परिकल्पना गर्ने हो, नयाँ व्यक्तित्वहरूबाट चाहिँ नयाँ आशाको दियोहरू जगाउने हो भने होइन, अब पहिलाको जस्तै अब आफ्नै सुन्न मुन्डा झुन्डाहरू बटल्ने हो भने अब त्यो फेरि कानुनी बाटोबाट होला। नैतिकताको आधारमा बब्लु गुप्ताले यदि आइसकेपछि म शोभाजीलाई छानबिनमा सहयोग गर्छु, केही समयपछि शोभाजीको मुद्दा किनारा लाएपछि फेरि म युवाको माझमा जान्छु र सरकारमा जान्छु, म युवालाई गरेर देखाउँछु भनेर राजीनामा दिनुपर्छ। यदि साँच्चीकै उहाँ गर्ने हो, युवाको मन जित्ने हो भने। जेएनजी हो, जेएनजी को छ, कति छ मान्छे? के जेएनजीको आन्दोलनमा बब्लु गुप्ता हुमिएका थिए? त्यो मैदानमा, रणमैदानमा बब्लु गुप्ता थिए। बब्लु गुप्ताले कतिवटा गोली खाए, के गरे?
आन्दोलनमा त थिए नि बब्लु गुप्ता।
सुन्न, आज त्यहाँ धेरै भाइ बहिनीहरू बित्नुभएका छ, ती भाइ बहिनीका घरमा जेएनजी छैनन्, ती व्यक्तिले देश चलाउन सक्दैन थिए। मधेसमा के बब्लु गुप्ता बाहेक कोही पनि छैन त भन्न चाहन्छु।
त्यही त, छानबिनका लागि मैले अघि पनि भने उजुरी चाहिन्छ होला नि त, प्रहरीलाई चाहिँदैन?
यस्तो छ, कुनै पनि विषयमा प्रश्न उठिसकेपछि सार्वजनिक पद धारण गरेको व्यक्तिलाई चाहिँ छानबिन गर्न सकिन्छ। त्यसको लागि अब कानुन,
होइन, राजीनामा दिने कुरालाई त निवेदन चाहिएन होला, उजुरी चाहिँदैन होला, तर प्रहरीले इन्भेस्टिगेसन गर्न, कारवाही गर्न त
हजुर हजुर हजुर, इन्भेस्टिगेसन चाहिँ यस्तो हुन्छ। अब त्यो चाहिँ कानुनी रूपमा जानलाई फर्दर उहाँको वेहरू हेर्छौँ हामी, होइन, उहाँले के गर्नुहुन्छ त्यस पछाडिको पाटोमा कानुनी रूपमा पनि हेर्छौँ हामी।
तपाईँसँग आएर सम्झौता गरोस् भन्ने हो चाहना तपाईँको?
सम्झौता नो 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 सम्झौता, कम्प्रोमाइज हुँदैन मसँग, कुनै पनि कुराको कम्प्रोमाइज हुँदैन।
त्यसो हो भने त प्रहरीमा उजुरी दिए भइहाल्यो नि, प्रहरीले इन्भेस्टिगेसन गर्छ, कारवाही गर्छ भोलि।
एउटा कुरा यस्तो छ, सुन्न, उजुरी माथिको उजुरी शोभा पाठक होइन है, एउटा कुरा बुझिराख्नुहोस्। पहिलो कुरा, मैले यहाँभन्दा पहिला चाहिँ सामान्य व्यक्तिहरूसँग मैले लडेको थिइनँ, महेश बस्नेतसँग मुद्दा लड्दै थिएँ क्या, यो बुझ्नुहोस् न पहिलो कुरा होइन।
ठिक छ,
महेश बस्नेतसँग मुद्दा लड्दै गरेको मान्छे सामान्य व्यक्ति बब्लु गुप्तासँग लड्दैन थियो। आज ऊ मन्त्री बन्दै गर्दाखेरि शोभा पाठक अब लड्छ नि त, अब लड्छ, अब हाल्छ। मसँग त्यस्ता साइबर सेनाहरूले बोलेका भरमा त्यस्ता झारपातहरूसँग मुद्दा लड्दै हिँड्ने चाहिँ शोभा पाठक होइन।
त्यही त, त्यसका लागि उजुरी दिनुहुन्छ कि नै भन्ने हो।
शोभा पाठक लड्छ भने महेश बस्नेतभन्दा माथिल्लो लिडरहरू आएर शोभा पाठकसँग कुनै कुराको ट्याकल गर्छ भने म मुद्दा होइन, जे कुरा पनि लड्न तयार छु, जुनसुकै रूपमा पनि के।
त्यसो बब्लु गुप्ताले मन्त्री पदबाट राजीनामा दियो भने शोभा पाठकले कुनै पनि कारवाही गर्नुहुन्न उहाँलाई?
होइन होइन, यो त अनुसन्धानको दायरामा आउँछ। कति बेला आउँछ भन्दा जब महेश बस्नेतलाई कानुनी कठाघरमा उभ्याइन्छ त्यति बेलाकोमा तानिँदै आउने कुरा हो। यो चाहिँ हो भने 2 वर्ष अगाडि नै मैले बब्लु गुप्ताको विषयमा यसरी मलाई बब्लु गुप्ता भाइले चाहिँ यसरी रेकर्ड गरे, मलाई यस्तो यस्तो अवस्थामा म बोल्न बाध्य भएँ भनेर मैले धेरै मिडियाहरू राखेर प्रेस मिट गरेको थिएँ। अनि यो कहिले चाहिँ हुन पर्ने के 2 वर्ष अगाडि नै बब्लु गुप्ता मन्त्री भयो?
त्यो सरकारको नोटिसमा सरकारको नोटिसमा परेन नि त त्यतिखेर।
सरकारको नोट मैले भनिसकेँ अघि नै तपाईँलाई यसको एन्सर दिइसकेको छु कि यो पटक पटक दोहोऱ्याउन नलाउनु। सामान्य व्यक्ति हुँदाखेरि कसैले केही पनि हेरेन, बब्लु गुप्ता को हो भन्ने नै थियो नि त मान्छेलाई। भात बाँडे घरमै सबैले चिन्छन् भन्ने त छैन नि त, भात पनि अर्काले पठाएको पैसाले बाँडे हो, नहुने कुनै पनि एउटा इन्डस्ट्री नै चलाएर बसेको मान्छे हो, नहुने कुनै एउटा बिजनेस व्यापार गरेर बसेको मान्छे हो, न त कुनै राजनीतिमा हुमिएर ठुलै पद खाएको मान्छे हो, कसरी चिन्छन् ल भन्नुहोस् त।
त्यो पेप्सी कोलामा चाहिँ तपाईँलाई चाहिँ त्यो जुन रेकर्ड गर्नु लगाएको थियो नि, त्यहाँ चाहिँ तपाईँ कसरी पुग्नुभयो, त्यहाँ कसले लग्यो तपाईँलाई?
हजुर, आज जो मलाई माथि अपराध गरिरहेको थियो, संलग्न थियो, त्यही व्यक्ति नै सरकारमा गएपछि न्यायालयप्रति हस्तक्षेप हुन्छ र म अझै न्यायबाट वञ्चित हुन्छु भनेर मैले यसलाई अझै पनि आवाज उठाइरहेको हो।
तर त्यो आरोप किन पनि लाग्यो भने अब जस्तो कोही पावरमा छ भने अनि मात्रै शोभाले चाहिँ त्यसमाथि अट्याक गर्छ भन्ने खालको आरोप हुन्छ होइन। जस्तो 2 वर्ष अगाडि हो भने तपाईँले त्यतिखेरै अब तपाईँले भनेअनुसार चाहिँ तपाईँलाई बन्द कोठामा लगेर एउटा फेक बयान दिन लगाइयो जसलाई मोबाइलमा रेकर्ड गरियो भन्नुभएको छ। त्यो भने त्यतिखेरै तपाईँले शरीर बन्धक लगायत अपहरणको मुद्दादेखि लिएर होइन अन्य कुराहरू त्यतिखेर तपाईँले उजुरी दिन सक्नुहुन्थ्यो। तर अहिले त्यो व्यक्ति पावरमा पुगेपछि, मन्त्री भएपछि मात्रै तपाईँले फ्ल्यास गर्नुभयो भन्ने त्यो आरोप त गम्भीर आरोप हो नि त।
यस्तो छ, तपाईँहरूले कसरी बुझ्नुभयो मलाई थाहा छैन। र उहाँ स्वयंलाई लिएर आएर भन्नुहोस्, कुन मिडियामा बोल्ने, के टुँडी खेलमा बोल्ने, के कहाँ बोल्ने, म बब्लु गुप्तासँगै बसेर बोल्छु। यदि होइन भनेर मेरो अगाडि उहाँले बोल्न सक्नुहुन्छ र कुनै प्रमाण दिन सक्नुहुन्छ भने म उहाँले जे भन्नुहुन्छ त्यो फाँसीको सजाय भोग्न तयार हुन्छु। शोभा पाठक आरोपमाथि आरोपको मान्छे होइन, शोभा पाठकले तथ्यमाथि तथ्य मात्रै कुरा गर्छ।
तपाईँसँग त्यसलाई तपाईँको आरोपलाई पुष्टि गर्नका लागि त्यो तथ्य प्रमाणहरू छ तपाईँसँग? जस्तो भनेर मात्रै त हुँदैन,
यस्तो छ, सार्वजनिकै भइसकेको छ। तपाईँ कस्तो कुरा गरेर एउटा छोरी मान्छे चारजना केटा मान्छेले कोठाभित्र राखेर म भिडियो बनाएर त बस्न सक्दिनँ नि त। तर मैले त्यो केही दिनमा बोल्ने बित्तिकै उनीहरूले भिडियो प्रसारण गर्ने बित्तिकै मैले बोलिसकेको छु। निक्लिसकेपछि उहाँहरूले म बाहिर निक्लिनु पाएन, के अरे बब्लु गुप्ताले त प्रसारण गरिदिइसकेको रहेछ।
मिडियामा आइसक्यो।
झन् मलाई गाह्रो भयो, झन् गाह्रो भयो मलाई त।
त्यहाँ जानुको उद्देश्य तपाईँलाई भनेको थिएन त्योभन्दा अगाडि?
छैन, अब दुर्गा प्रसाईको र मेरो परिरहेको थियो नि त, हाम्रो बेड सिनको फोटो निक्लिरहेको थियो नि त, त्यो फोटोको विषयमा भनेर बोलाएको हो नि त खासमा मलाई त।
ए त्यहाँ कोटेश्वर गएर त्यो विषयमा छलफल गरौँ भनेर।
छलफल गरौँ भनेर बोलाएको, आखिरमा त्यस्तो गर्नुभयो उहाँहरूले मलाई। अनि एउटा कोठाभित्र बन्द गरेर त्यसरी रेकर्ड गर्ने मान्छे सामाजिक अभियन्ता भन्दा कतिकै लाज हुन्छ र यो कति कतिखेर हो सामाजिक अभियन्ता हो। अर्को कुरा भन्ने हो भने यत्रो आरोप लागेको मान्छे मन्त्रालयमा जान्छु भनेर हिम्मत कसै, कसरी कसै, कसले गर्दा कसै, त्यो कुरा त छानबिन गर्नु परेन। म उहाँलाई अझै पनि अपिल गर्छु, तपाईँ नैतिकताको आधारमा राजीनामा दिनुहोस् र यो घटनालाई छानबिन गर्न सघाउनुहोस्, तथ्य सत्य कुरा तपाईँ बाहिर ल्याइदिनुहोस्।
शोभाजी नमस्ते, हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
अब तपाईँ आफैमा एउटा सफल व्यवसायी पनि हो होइन, विभिन्न कुराहरू सामाजिक सञ्जाल लगायत आम जनताले यहाँलाई चिन्छन्। पछिल्लो समय भर्खरै नवनियुक्त खेलकुद मन्त्री बब्लु गुप्ताको विषयमा जुन कुरा यहाँले एक्सपोज गर्नुभयो त्यसले ठुलै तहल्का पिटेको छ। सम्भवतः लाग्छ राजीनामा आउन सक्ने कुराहरू पनि बाहिर आइरहेको छ। तर यो यति समयसम्म चाहिँ अलिकति लुकाएर चाहिँ किन राख्नुभयो भन्ने आरोप तपाईँमाथि छ, के भन्नुहुन्छ?
शोभा पाठकले पहिलो कुरा त आरोपमा कहिले पनि कुरा गर्दैन। यदि आरोप लगाउने भए जगदीश खरेललाई लगाउँथ्यो, रामेश्वर खनाललाई लगाउँथ्यो, कुलमान घिसिङलाई लगाउँथ्यो, बब्लु गुप्तालाई किन लगायो? म तथ्यमा छु पहिलो कुरा होइन। र तपाईँहरूले सुन्नुभयो, अहिले थाहा पाउनुभयो, किनभने उहाँ अहिले मन्त्री बन्नुभयो। त्यति बेला बब्लु गुप्ता सामान्य नागरिक थिए होइन।
अभियन्ता थिए
अभियन्ता त त्यो काठिक अभियन्ता हो, अभियन्ता हो, अधिवक्ता हो अथवा के अरे अभियन्ता हो भन्दै गर्दाखेरि चाहिँ हेम थापाले पठाएको पैसाले उनले यहाँ काम गरिरहेका थिए। बब्लु गुप्ता को हो भनेर तपाईँहरू पहिला धरातलमा जानुहोस्। बब्लु गुप्ता चाहिँ सिरामा जन्मेका एउटा सामान्य घर परिवारको व्यक्ति थिए। त्यो व्यक्तिले आज न कुनै बिजनेस व्यापार छ, न कुनै कम्पनीमा काम गरेर स्यालेरी टन्नै बुझेको मान्छे हो। उनी कुनै पनि केही पनि होइनन्, हामी जस्तै आम सर्वसाधारण नागरिक हुन्। उनी कसरी अभियन्ता बन्न सके त्यो कुरा हेरौँ पहिला कुरा होइन। र अर्को कुरा, बब्लु गुप्ताको विषयमा शोभा पाठकले आरोप लगायो होइन, यो सत्य तथ्य कुरा हो। र आज मात्रै बनेको हो, कुरा गरेको होइन मैले। आजभन्दा 2 वर्ष अगाडि, ठ्याक्कै 2 वर्ष अगाडि तपाईँले हेर्न सक्नुहुन्छ 20-25वटा मिडियामा यो कुराहरू सार्वजनिक भइसकेका छ, प्रेस मिटमै भइसकेको छ।
प्रेस मिटमा भन्नुभएको थियो,
मैले प्रेस मिट गरेर बोलिसकेको कुराहरू हो। र बब्लु गुप्तालाई मैले अहिले आरोप लगाएको भनेर धेरै कुराहरू आइरहेछ, त्यो आरोप होइन, यो सत्य तथ्य कुरा हो।
आइरहेको छ।
जब शोभा पाठकले आफूभन्दा म लडिरहेको विषय त तपाईँलाई थाहा छ, म महेश बस्नेतसँग आज विगत 2 वर्षदेखिबाट लड्दै आएको छु सडकमा। त्यो लड्दै आउँदै गर्दाखेरि चाहिँ म त्यो साना साना व्यक्तिहरू, साइबर सेनाहरूसँग लड्ने मान्छे होइन, लड्दैन थिएँ, किनभने मलाई यो मुद्दामा प्रभावित पर्दैन थियो। आज बब्लु गुप्ता आफै सरकारमा जाँदै गर्दाखेरि एउटा न्यायको आवाज हुन्छ कि भनेर खोज्दै गर्दाखेरि आज जो मलाई माथि अपराध गरिरहेको थियो, संलग्न थियो, त्यही व्यक्ति नै सरकारमा गएपछि न्यायालयप्रति हस्तक्षेप हुन्छ र म अझै न्यायबाट वञ्चित हुन्छु भनेर मैले यसलाई अझै पनि आवाज उठाइरहेको हो।
तर त्यो आरोप किन पनि लाग्यो भने अब जस्तो कोही पावरमा छ भने अनि मात्रै शोभाले चाहिँ त्यसमाथि अट्याक गर्छ भन्ने खालको आरोप हुन्छ होइन। जस्तो 2 वर्ष अगाडि हो भने तपाईँले त्यतिखेरै अब तपाईँले भनेअनुसार चाहिँ तपाईँलाई बन्द कोठामा लगेर एउटा फेक बयान दिन लगाइयो जसलाई मोबाइलमा रेकर्ड गरियो भन्नुभएको छ। त्यो भने त्यतिखेरै तपाईँले शरीर बन्धक लगायत अपहरणको मुद्दादेखि लिएर होइन अन्य कुराहरू त्यतिखेर तपाईँले उजुरी दिन सक्नुहुन्थ्यो। तर अहिले त्यो व्यक्ति पावरमा पुगेपछि मन्त्री भएपछि मात्रै तपाईँले फ्ल्यास गर्नुभयो भन्ने त्यो आरोप त गम्भीर आरोप हो नि त।
यस्तो छ, तपाईँहरूले कसरी बुझ्नुभयो मलाई थाहा छैन। तपाईँहरूले हेर्नु पर्थ्यो, पहिलादेखि हिस्ट्री हेर्नु पर्थ्यो। आजभन्दा 2 वर्षदेखि म सडक सङ्घर्ष गरिरहेको मान्छे हो। त्यति बेलादेखि शोभा पाठकले के बोल्यो भन्ने कुरा गर्नुहोस् क्या। आज हाइलाइट किन भयो भन्दा बब्लु गुप्ता चाहिँ मन्त्री बनेको कारणले हाइलाइट भयो र शोभा पाठकले बोलिन् भन्ने कुरा भने यो यिनीहरूले चाहिँ काठिक आरोप लगाएका हुन्। शोभा पाठकले 2 वर्ष अगाडि बब्लु गुप्ता सामान्य नागरिक हुँदा पनि मलाई यसरी कोठाभित्र रेकर्ड गर्यो भनेर बोलेको थियो नि त। त्यो कुराहरू तपाईँले हेर्नुहोस् अझै पनि।
त्यतिखेर उजुरी किन गर्नु भएन भन्ने आरोप छ नि त।
सुन्नु न, उजुरीको कुरा चाहिँ कस्तो थियो भने ऊ सामान्य नागरिक थियो, अब महेश बस्नेत मन्त्री, उसको लोभमा कुनै 2-4 पैसाको लोभमा आयो कि परलोभमा परेर आयो कि के गरेर आयो, रेकर्ड गर्यो भाइले भन्ने थियो।
ओके,
र मैले बोलेको चाहिँ थिएँ, तर म मुद्दा मामिलामाथि मुद्दा मामिला होइन, जो माथिले मलाई अत्यन्तै भिक्टिम गर्यो त्यो भिक्टिमको विरुद्ध त म मुद्दा लडिरहेको छु नि त। अब भिक्टिमलाई समातिसकेपछि हाँगा बिङ्गा छिमालेर आउने कुरा त त्यो त प्रहरीले अनुसन्धानको क्रममा तान्ला नै।
भनेपछि तात्कालीन समयमा बब्लु गुप्ता त्यति दोषी होइनन् भन्ने हो तपाईँको बुझाइ?
होइन होइन, दोषी होइनन्, उनी दोषी हुन्, झन् बढी दोषी हुन्। किनभने एउटा म सामाजिक रूपमा काम गर्छु भनेर समाजलाई आफूलाई चिनाउँदै गर्दाखेरि एउटा छोरी मान्छेलाई कोठाभित्र बन्द गरेर चाहिँ एउटा कुनै एउटा रेकर्ड गरिन्छ, प्रभावमा पारेर दबावमा पारेर एउटा हुन्छ नि हरेक कुराहरू गरेर एउटा छोरीलाई चाहिँ आफ्नो ज्यानै खतरामा रहने गरेर कोठा बन्द गरी र रेकर्ड गर्ने व्यक्ति झन् प्रमुख पात्र बन्छ।
त्यही त, त्यतिखेर नै जस्तो तपाईँले 4-5 ओके
तर सुन्नुहोस्, म भन्दैछु त्यो विषयमा म महेश बस्नेतसँगको मुद्दा लडिरहेको थिएँ। मुद्दा लडिरहँदाखेरि त्यही छानबिनमा आउला भनेर मैले प्रेस मिट गरेको थिएँ।
हो,
सबैजनालाई पर्सनल्ली मुद्दा हाल्दै जाने त त्यो मेरो काम होइन, किटानीको जाहेरी छैन।
तर तपाईँको किटानीमा उसको नाम छैन। छैन।
तर म कानुनी रूपमा हेर्छु, यदि तपाईँलाई होइन भन्ने लाग्छ भने उहाँले अडियो पनि सार्वजनिक गर्नुभएको थियो, उहाँको डिभाइस पनि चेक गरौँ, पेप्सी कोलाको कोरिडोरमा उहाँको एउटा अफिस छ, त्यो अफिसमा पनि हेरौँ, त्यसपछि त्यो डिपार्टमेन्ट स्टोरमा पनि जाउँ र उहाँ स्वयंलाई लिएर आएर भन्नुहोस् कुन मिडियामा बोल्ने, के टुँडी खेलमा बोल्ने, के कहाँ बोल्ने, म बब्लु गुप्ता सँगै बसेर बोल्छु। यदि होइन भनेर मेरो अगाडि उहाँले बोल्न सक्नुहुन्छ र कुनै प्रमाण दिन सक्नुहुन्छ भने म उहाँले जे भन्नुहुन्छ त्यो फाँसीको सजाय भोग्न तयार हुन्छु। शोभा पाठक आरोपमाथि आरोपको मान्छे होइन, शोभा पाठकले तथ्यमाथि तथ्य मात्रै कुरा गर्छ।
तपाईँसँग त्यसलाई तपाईँको आरोपलाई पुष्टि गर्नका लागि त्यो तथ्य प्रमाणहरू छ तपाईँसँग? जस्तो भनेर मात्रै त हुँदैन,
यस्तो छ, सार्वजनिकै भइसकेको छ। तपाईँ कस्तो कुरा गरेर एउटा छोरी मान्छे 4जना केटा मान्छेले कोठाभित्र राखेर म भिडियो बनाएर त बस्न सक्दिनँ नि त। तर मैले त्यो केही दिनमा बोल्ने बित्तिकै उनीहरूले भिडियो प्रसारण गर्ने बित्तिकै मैले बोलिसकेको छु।
तपाईँको त्यो बयान पनि कहीँ न कहीँ प्रसारण भयो है
भयो त्यो युवासङ्घको पेजबाटै चाहिँ भएको छ।
तपाईँले दुर्गा प्रसाई।
म मरेँ भने दुर्गा प्रसाईले जिम्मा लिनेछ, दुर्गा प्रसाईको कारणले मेरो ज्यान यस्तो हुँदैछ भनेर बोल्न लगाइएको छ। मलाई मार्ने षड्यन्त्र थियो होला सायद उहाँहरूको। मैले त्यसपछि म आफैलाई डाउट भयो, अब म यहाँबाट जे बोले पनि निक्लिनुपर्छ, यहाँबाट जसरी हो उनीहरूले जे जे भन्छन् त्यो मान र निक्ल यहाँबाट। निक्लिसकेपछि तिमीले बोल्नुपर्छ है भने आफूले आफैलाई भनेर, अनि अब म बाहिर आएपछि यो कुरा बाहिर निकालिनु भने मेरो ज्यान खतरा हुन्छ भनेर मैले बोलेको।
ओके, जस्तो तपाईँले अघि भन्नुभयो म बब्लु गुप्ताले यदि यो झुटो हो भनेर उसले भन्छ भने म जहाँ पनि उसँग फेस गर्न तयार छु भन्नुभयो। त्यसका लागि त प्रहरी इन्भेस्टिगेसन गर्न तपाईँको कहीँ न कहीँ उजुरी चाहिन्छ होला, उजुरी दिनुहुन्छ?
यस्तो उजुरी अब पहिलो कुरा उहाँ सार्वजनिक पद धारणा गरिसकेको मान्छे हो, नैतिकताको आधारमा उहाँले राजीनामा दिनुपर्छ एक नम्बरमा। दोस्रो नम्बरमा यो सरकारले विवादित व्यक्तिलाई म बनाउँदिनँ भन्दै गर्दाखेरि चाहिँ अब बब्लु गुप्तालाई तत्काल निलम्बन गर्नुपर्छ,
त्यही माग हो तपाईँको?
मेरो माग हो।
त्यसो भन्दाखेरि त मान्छेले कतिपयले भन्लान् बब्लु गुप्तालाई देशकै दोस्रो, कतिपयले पहिलो कान्छो मन्त्री भन्छन्, तर पहिलो चाहिँ होइन, त्योभन्दा अगाडि एकजना व्यक्ति नै भइसक्नु भएको थियो पहिलो, देशको पहिलो कान्छो मन्त्री भनेर। मधेसबाट एउटा सडकमा सङ्घर्ष गरिरहेको, जे जस्तो भए पनि दुखी पीडितहरूको, चाहे त्यो कोरोनाको टाइम होस्, चाहे भूकम्पको टाइममा होस्, जाजरकोट, जुम्ला होइन, कर्णालीसम्म पुगेर औषधि मूलोदेखि लिएर अन्य सेवाहरू गर्दै आएको एउटा युवा होइन मन्त्री हुँदै गर्दाखेरि शोभा पाठकले लडाइदिन् भन्ने आरोप लाग्छ होला नि त जनताहरूबाट।
यस्तो छ, अब त्यो बुझाइमा भर पर्छ। मैले आरोप लगाएको होइन, मैले अहिले पनि भनेको छु 2 वर्ष बब्लु गुप्ता सामान्य नागरिक हुँदा पनि बोलेको कुरा हो के? तपाईँले कसरी बुझिरहनु भएको छ? आरोप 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 के हो आरोप भने? के बाटोमा हिँडिरहेको मान्छेलाई चाहिँ यसले यसो गर भने धकालेर पछाडि त होइन होला। जगदीश खरेल हुनुहुन्थ्यो होला, उहाँभन्दा राम्रो मान्छे, उहाँलाई लडाउँथ्यो होला, कुलमान घिसिङलाई लडाउँथ्यो होला, उहाँहरूसँग फाइट गर्दा मजा आउँथ्यो होला, रामेश्वर खनालसँग लड्दा फाइट आउँथ्यो होला। अझै भन्नै पर्दाखेरि त नेपालको इतिहास तोडेको सुशीला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई आरोप लगाउँथ्यो होला। यो मन्त्रालयमा के बब्लु गुप्ता मात्रै गएका हुन् त? कसरी आरोप भयो? अर्को कुरा भन्नुहुन्छ सामाजिक कुरा, कसले गरेको छैन सामाजिक कुरा? मिडियामा नआएको तपाईँहरू हेर्नुहोस्, आजभन्दा एक दशक पहिलादेखिबाट शोभा पाठकले सामाजिक काम गर्दै आएको थियो। कसले हेऱ्यो, कसले देख्यो?
तर तपाईँको त राम्रो भन्दा पनि तपाईँलाई जुन खालको हेरेसमेन्ट, जुन खालको कुराहरू भयो त्यो कुराहरू मात्रै।
यस्तो छ क्या, त्यो त साइबर सेनाहरूले गरिहाल्छन्, यसले मलाई म्याटरै राख्दैन, किनभने त्यो बचाउ गर्नलाई पानी बिनाको माछा, सत्ता बिनाका माछाहरू छटपटाइरहेका हुन्। उनीहरूले अरूलाई चरित्रमाथि औँला उठाएर म पन्छिन पाउँछु कि भनेर गरे होलान्। उनीहरूले यतिसम्म नि उनीहरूको कमन सेन्स छैन। जो आरोप लगाइरहेको व्यक्तिलाई मैले नराम्रो भन्दै गर्दा म त्यो व्यक्तिसँग जोडिएको छु, म कस्तो क्यारेक्टरको व्यक्ति होला भन्नेसम्म उनीहरूलाई त्यति कमन सेन्स छैन र उनीहरू छटपटाइरहेका छन्। त्यस्तो त्यो बिना अर्थको छटपटाइ मलाई केही मतलब रहँदैन।
त्यसो भए तपाईँको अबको माग भनेको जुन कुरा तपाईँले एक्सपोज गरिसक्नुभयो, अब बब्लु गुप्तालाई त यो ठुलो एउटा समस्या आइलाग्यो होइन।
सुन्नुहोस् न, समस्या होइन, म जघन्य अपराध, तिनवटा जघन्य अपराधको अपराधीसँग आज फाइट गरिरहेको छु। भोलि मात्रै मेरो मुद्दा छ।
जस्तो तपाईँको मुद्दासँग जोडिएका ती व्यक्ति नजिक हुन् भनेर पनि भन्नुभएको छ तपाईँले।
एकदमै निकट रहेको महेश बस्नेतको नजिकको व्यक्ति हो, यसमा दुई मत छैन। उहाँहरूको कल डिटेल हेरौँ, ल छानबिन सुरु गर्ने भए कल डिटेल हेरौँ, उहाँ आउने जाने भाडा प्लेन टिकटदेखिबाट टोटली गरिदिने हो उहाँले।
त्यसो भए महेश बस्नेतले सिफारिस गरे हो त मन्त्रीका लागि?
म त सँगै बसेर हेरेको मान्छे, मलाई जति थाहा होला त्यति अरूलाई त थाहा नहोला नि।
त्यसो उहाँले सिफारिस गर्यो त मन्त्रीमा?
महेश बस्नेतले सिफारिस गर्ने भए त आफै बनेर जान्थ्यो होला नि, बनायो होला नि कसैले त, कोही न कोही खोपिया एसएनजीहरू होला अथवा कतैबाट न कतैबाट त सिफारिस भएर बनायो होला। सुशीला म्यामको मात्रै त हात छैन नि, किनभने प्रधानमन्त्रीले मात्रै कुनै एउटा मन्त्री नियुक्ति गर्न सकिँदैन। त्यहाँ केही न केही छ, त्यो चाहिँ अनुसन्धानको दायराले देखाउला के रहेछ, यो चाहिँ अनुसन्धानले बताउँछ।
जस्तो तपाईँले मन्त्री पनि हुन योग्य होइनन् भनेर उहाँले मन्त्री बनाउने विषयमा, उहाँलाई बनाइएको विषयमा पनि तपाईँले आपत्ति जनाउनु भयो। तपाईँमाथि भएको घटनाको त विषय छँदैछ, उहाँलाई मन्त्री पनि बनाइनु हुन्न थियो भन्ने तपाईँको विचार हो।
ए भगवान, पहिलो कुरा उहाँ एउटा यति ठुलो अपराधमा जोडिएको व्यक्ति, सुन्नुहोस् है, यो यहाँ के भनेको थियो सरकारले भने विवादित व्यक्तिहरू बनाइन्न, कुनै पनि मुद्दा नआएका व्यक्तिहरू बनाइन्न भनेर खगेन्द्र सुनार दौरा सुरुवाल सिलाएर बिचरा गएका व्यक्ति रिटर्न भएर आएका होइनन्, तपाईँ हामीले देखेका हो कि होइन? अनि आज यत्रो ठुलो अपराधमा जोडिएको व्यक्तिलाई मन्त्री बनाउँदै गर्दाखेरि त्यहाँ चाहिँ क्वेसन मार्क हुनुपर्छ कि पर्दैन?
लास्ट आवरमा
र अर्को कुरा सुन्नुहोस्, हिजो ए बाबा तपाईँले सुन्न ढिला सुन्नुभयो क्या, कुरै बुझ्नुहुन्न तपाईँहरू।
तपाईँको अलि ढिला आयो भन्ने कुरा छ, तपाईँको अलि ढिला आयो
2 वर्ष अगाडिदेखि ढिला भयो, बब्लु गुप्ता कहिले भने?
होइन। जसरी खगेन्द्र सुनारको जुन कुराहरू आए नि होइन, त्यो उहाँले 2 बजे भनेको थियो शपथ ग्रहण, त्योभन्दा अगाडि बिहानदेखि नै ती न्युजहरू छ्यापछ्याप्ती आए। तपाईँको साँझतिर आउँदाखेरि चाहिँ करिब करिब शपथ हुने हुने तर्खर थियो, अगाडि नै आइदिए भए सायद रोकिन सक्थ्यो कि।
तपाईँ सुन्नुहोस्, तपाईँले यो कुरा भन्नुभयो, तपाईँले अलिकति स्टडी गर्नुभयो भने यो केसलाई चाहिँ सुन्नु है। यो केही विषय दिन अगाडि नै चर्चाको विषय थियो, त्यति बेला नै मैले फेसबुकमा स्ट्याटस हालिसकेको थिएँ। एउटा कुरा पोइन्ट 1 है। पोइन्ट 2 के हो भने 2 वर्ष अगाडि नै मैले बब्लु गुप्ताको विषयमा यसरी मलाई बब्लु गुप्ता भाइले चाहिँ यसरी रेकर्ड गरे, मलाई यस्तो यस्तो अवस्थामा म बोल्न बाध्य भएँ भनेर मैले धेरै मिडियाहरू राखेर प्रेस मिट गरेको थिएँ। अनि यो कहिले चाहिँ हुन पर्ने?
त्यो सरकारको नोटिसमा
के 2 वर्ष अगाडि नै बब्लु गुप्ता मन्त्री भयो?
सरकारको नोटिसमा परेन नि त त्यतिखेर।
सरकारको नोट मैले भनिसकेँ अघि नै तपाईँलाई यसको एन्सर दिइसकेको छु कि यो पटक पटक दोहोऱ्याउन नलाउनु। सामान्य व्यक्ति हुँदाखेरि कसैले केही पनि हेरेन, बब्लु गुप्ता को हो भन्ने नै थियो नि त मान्छेलाई। भात बाँडे घरमै सबैले चिन्छन् भन्ने त छैन नि त, भात पनि अर्काले पठाएको पैसाले बाँडे हो, नहुने कुनै पनि एउटा इन्डस्ट्री नै चलाएर बसेको मान्छे हो, नहुने कुनै एउटा बिजनेस व्यापार गरेर बसेको मान्छे हो, न त कुनै राजनीतिमा हुमिएर ठुलै पद खाएको मान्छे हो, कसरी चिन्छन् ल भन्नुहोस् त?
त्यो पेप्सी कोलामा चाहिँ तपाईँलाई चाहिँ त्यो जुन रेकर्ड गर्नु लगाएको थियो नि, त्यहाँ चाहिँ तपाईँ कसरी पुग्नुभयो, त्यहाँ कसले लग्यो तपाईँलाई?
हजुर, म कोटेश्वरमा थिएँ होइन त्यति बेला। कोटेश्वरबाट मलाई यो ठ्याक्कै थाहा छैन, जे होस् बौद्धबाट आउने गाडीले लिएर गएको, त्यहाँबाट पिकअप गर्छ भनेर म यसरी बोलाउनु भयो, म गएको। जाँदाखेरि यस्तो सिसाको रहेछ, तल चाहिँ एउटा क्याफे छ होइन, क्याफे छ, अनि त्यो माथि चाहिँ फर्निचरहरू रहेछ, पछि थाहा भयो। त्यो सिसाकोमा बसेँ, म धेरै नै डाँकै छोडेर रोएँ। रोइसकेपछि सबै मान्छे मलाई नै चियाएर हेर्ने भयो, सिसै सिसा थियो। अनि त्यसपछि माथि गएर गर्ने भन्नुभयो उहाँहरूले। अनि माथि गएँ, गइसकेपछि को ढोका लाउनु भयो, ढोका लगाइसकेपछि पहिला ल तिमी यो रुँदै बोल भनेर मलाई एउटा पेपर दिनुभयो। अनि त्यो पेपर त म त यस्तो त गर्दिनँ भने मैले यसरी यसरी म यो त गर्दिनँ, किनभने यस्तो काम चाहिँ म गर्दिनँ, मबाट हुँदैन भनेपछि मलाई अब त्यो भनेका कुराहरू सबै म बोल्न सक्दिनँ, कतिपय व्यक्त गर्न सक्दिनँ, त्यहाँ रेकर्डहरू निक्लिया होला नि होइन। त्यसो भनिसकेपछि अब मैले के सोचेँ भने अब म यत्रो विधि मान्छेमा छु, सबैजनाले गुन्डा गुन्डा भनिरह, अब मेरो केस पनि चलिरहेको, अब मेरो डेथ हुनुभन्दा पनि म यहाँबाट बाहिर निक्लिनुपर्छ भन्ने भयो। मेरो दिमागले त्यो सोचाएर म बोलेर जति सक्दो यहाँबाट म बाहिर निक्लिनुपर्छ, यिनीहरूले जे जे भन्छ त्यो त्यो गर्ने भनेर मैले गरेँ। गरिसकेपछि म बाहिर निक्लेँ। बाहिर निक्लेर म घरमा आउने बित्तिकै मैले फोन गरेँ दुर्गा प्रसाईलाई, मैले आज एउटा रेकर्ड बोलेँ, म तपाईँ उहाँको मेरो वारै थियो, दुर्गा प्रसाईको मेरो कुनै राम्रो थिएन त्यति बेला, ठुलै वार थियो उहाँको र मेरो, महेशजीसँग थियो नि त म त, महेशजीको मेरो त वार थियो, त्यो कारण त्यो ठुलै वार थियो। अनि मैले यस्तो यस्तो भयो दाइ, तर महेशजीले मलाई यस्तो यस्तो गर्नुभयो, त्यहाँ बब्लु गुप्ता हुनुहुन्थ्यो, फलानु थियो फलानु थियो भनिसकेपछि अनि उहाँले म रेकर्ड गरौँ भन्नुभयो, गर्नुहोस् भनेर रेकर्ड गर्नुभयो। गरिसकेपछि भोलिपल्ट बिहानै हामीले प्रेस मिट राख्यौँ। प्रेस मिट कस्तो थियो भने रिपोर्टर्स क्लबमा ऋषि धमला पैसामा बिक्ने पत्रकार हो, 2-5 हजार नदिएपछि उसको मात्रै इन्टरभ्यू लिने, 50चोटि भन्दा पनि उसले त्यहाँ इन्टरभ्यू हाम्रो प्रेस मिट गर्न दिँदैन थियो। अब कहाँ गर्ने त भन्दा दुर्गा प्रसाईकै घरमा गर्ने, मेरो सुरक्षाको थ्रेट पनि थियो। त्यो भएपछि चाहिँ ठिक छ दुर्गा प्रसाईकोमा गर्ने भनेर मैले त्यो प्रेस मिटमा गएर बोलेको छु क्या। म त्यति बेला कति भक्कानिएको छु मलाई मात्रै थाहा छ, म कति डरमा थिएँ, मलाई लाग्थ्यो म जीवित हुँदिनँ भनेर लाग्थ्यो।
जस्तो त्यो कोटेश्वरकै त्यो कोठामा जानु
अनि सुन्नुहोस्, त्यो माथि लगिरहेसकेपछि के भयो त भन्दा उहाँहरूले मलाई बोल्न लगाइयो पेपरमा। बोलिसकेपछि उहाँले मलाई के भन्नुभएको थियो भने यो हाम्रो लागि मात्रै हो, हामी बाहिर निकाल्दैनौँ, बोल बोल भन्नुभयो। रियल्ली भने रियल भनिसकेपछि मैले बोलेर निक्लेँ। निक्लिसकेपछि उहाँहरूले म बाहिर निक्लिनु पाएन, के अरे बब्लु गुप्ताले त प्रसारण गरिदिइसकेको रहेछ। अनि झन् मलाई गाह्रो भयो, झन् गाह्रो भयो मलाई त।
मिडियामा आइसक्यो, त्यहाँ जानुको उद्देश्य तपाईँलाई भनेको थिएन त्योभन्दा अगाडि?
छैन, अब दुर्गा प्रसाईको र मेरो परिरहेको थियो नि त, हाम्रो बेड सिनको फोटो निक्लिरहेको थियो नि त, त्यो फोटोको विषयमा भनेर बोलायो नि त खासमा मलाई त।
ए त्यहाँ कोटेश्वर गएर त्यो विषयमा छलफल गरौँ भने।
छलफल गरौँ भनेर बोलाएको, आखिरमा त्यस्तो गर्नुभयो उहाँहरूले मलाई। अनि एउटा कोठाभित्र बन्द गरेर त्यसरी रेकर्ड गर्ने मान्छे सामाजिक अभियन्ता भन्दा कतिकै लाज हुन्छ र यो कति कतिखेर हो सामाजिक अभियन्ता हो। अर्को कुरा भन्ने हो भने यत्रो आरोप लागेको मान्छे मन्त्रालयमा जान्छु भनेर हिम्मत कसै कसरी कसै कसले गर्दा कसै, त्यो कुरा त छानबिन गर्नु परेन। म उहाँलाई अझै पनि अपिल गर्छु, तपाईँ नैतिकताको आधारमा राजीनामा दिनुहोस् र यो घटनालाई छानबिन गर्न सघाउनुहोस्, तथ्य सत्य कुरा तपाईँ बाहिर ल्याइदिनुहोस्। किनभने जनताले यानि कि तपाईँ कसरी पर्नुभयो, कसरी रेकर्ड गर्नुभयो, तपाईँले के लिएर गर्नुभयो कि उसको आश्वासनमा गर्नुभयो कि के गर्नुभयो, यो कुरा सत्य तथ्य बाहिर भनिदिनुहोस् र माफी माग्नुहोस्। तपाईँ केही समयपछि शुद्धिकरण भइसकेपछि तपाईँ जानुहोला भन्न चाहन्छु।
त्यही त छानबिनका लागि मैले अघि पनि भने उजुरी चाहिन्छ होला नि त, प्रहरीलाई चाहिँदैन?
यस्तो छ, कुनै पनि विषयमा प्रश्न उठिसकेपछि सार्वजनिक पद धारण गरेको व्यक्तिलाई चाहिँ छानबिन गर्न सकिन्छ। त्यसको लागि अब कानुन
होइन, राजीनामा दिने कुरालाई त निवेदन चाहिएन होला, उजुरी चाहिँदैन होला, तर प्रहरीले इन्भेस्टिगेसन गर्न, कारवाही गर्न त
हजुर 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 इन्भेस्टिगेसन चाहिँ यस्तो हुन्छ। अब त्यो चाहिँ कानुनी रूपमा जानलाई फर्दर उहाँको वेहरू हेर्छौँ हामी होइन, उहाँले के गर्नुहुन्छ त्यस पछाडिको पाटोमा कानुनी रूपमा भइहाल्छौँ हामी।
तपाईँसँग आएर सम्झौता गरोस् भन्ने हो चाहना तपाईँको?
सम्झौता नो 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 सम्झौता, कम्प्रोमाइज हुँदैन मसँग, कुनै पनि कुराको कम्प्रोमाइज हुँदैन।
त्यसो भने त प्रहरीमा उजुरी दिए भइहाल्यो नि, प्रहरीले इन्भेस्टिगेसन गर्छ, कारवाही गर्छ भोलि।
एउटा कुरा यस्तो छ, सुन्न, उजुरी माथिको उजुरी शोभा पाठक होइन है, एउटा कुरा बुझिराख्नुहोस्। पहिलो कुरा, मैले यहाँभन्दा पहिला चाहिँ सामान्य व्यक्तिहरूसँग मैले लडेको थिइनँ, महेश बस्नेतसँग मुद्दा लड्दै थिएँ क्या, यो बुझ्नुहोस् न पहिलो कुरा होइन।
ठिक छ,
महेश बस्नेतसँग मुद्दा लड्दै गरेको मान्छे सामान्य व्यक्ति बब्लु गुप्तासँग लड्दैन थियो। आज ऊ मन्त्री बन्दै गर्दाखेरि शोभा पाठक अब लड्छ नि त, अब लड्छ, अब हाल्छ। मसँग त्यस्ता साइबर सेनाहरूले बोलेका भरमा त्यस्ता झारपातहरूसँग मुद्दा लड्दै हिँड्ने चाहिँ शोभा पाठक होइन।
त्यही त, त्यसका लागि उजुरी दिनुहुन्छ कि नै भन्ने हो।
शोभा पाठक लड्छ भने महेश बस्नेतभन्दा माथिल्लो लिडरहरू आएर शोभा पाठकसँग कुनै कुराको ट्याकल गर्छ भने म मुद्दा होइन जे कुरा पनि लड्न तयार छु, जुनसुकै रूपमा पनि क्या।
त्यसो बब्लु गुप्ताले मन्त्री पदबाट राजीनामा दियो भने शोभा पाठकले कुनै पनि कारवाही गर्नुहुन्न उहाँलाई?
होइन होइन, यो त अनुसन्धानको दायरामा आउँछ। कति बेला आउँछ भन्दा जब महेश बस्नेतलाई कानुनी कठाघरमा उभ्याइन्छ त्यति बेलाकोमा तानिँदै आउने कुरा हो यो चाहिँ। संलग्न व्यक्तिहरू
तपाईँको विषयमा लिएर प्रधानमन्त्रीसँग केही मेसेज छ तपाईँको? उहाँको क्याबिनेटको मन्त्री हो,
भन्नाले अहिलेको अब यस्तो छ, अब त्यो सबै कुराहरू अहिले म केही पनि भन्न चाहँदिनँ, उहाँहरूले थाहा पाइसक्नु भएको छ र मैले सुन्नमा आए अनुसार यो विषयलाई छलफलमा अगाडि बढाउने भन्ने कुराहरू छ अरे।
प्रधानमन्त्रीलाई के हो अहिलेको यो विषय
2 बजे अब हेरौँ के हुन्छ।
भनेपछि प्रधानमन्त्रीसम्म यो कुरा पुगिसक्यो।
पुगिसक्यो, अब यत्रो मिडियाभरि आइसकेको कुरा पुग्न त पुगि नै हाल्छ नि, र नजिकको व्यक्तिबाट पनि पुगिसकेको छ भन्ने कुरा आएको छ।
त्यसो भए आज भोलिमा बब्लु गुप्ताको राजीनामा आउँछ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
यस्तो छ, राजीनामा दिनुपर्छ नैतिकताको आधारमा। यदि साँच्चीकै हामीले नयाँ नेपालको परिकल्पना गर्ने हो, नयाँ व्यक्तित्वहरूबाट चाहिँ नयाँ आशाको दियोहरू जगाउने हो भने होइन, अब पहिलाको जस्तै अब आफ्नै सुन्न मुन्डा झुन्डाहरू बटल्ने हो भने अब त्यो फेरि कानुनी बाटोबाट होला।